अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमात्मा परमेश्वर पिता हामी सम्पूर्णको आत्माभित्र हुनुहुन्छ। हामी सम्पूर्णको आत्मामा ईश्वरले बास गर्नुभएको छ। जति पनि कमजोरी कुराहरूलाई परमात्मा आफै स्वयं भएर सर्वनाश गरिसक्नु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी परमात्मा परमेश्वर पिता हामी सम्पूर्णको आत्माभित्र हुनुहुन्छ भनेर देखाइरहनु हुने आदरणीय हामी सम्पूर्णको अग्रज अगुवा, आत्माको आमा बुवा, उद्धार शान्ति केन्द्र नेपालमा रहनुहुने जो प्रमुख हुनुहुन्छ रविन्द्र सर हजुर, उपप्रमुख हुनुहुन्छ सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा ईश्वरको भरिपूर्ण आशीर्वाद र शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी परमात्मा परमेश्वर पिताको आत्मा भएर यसै शाखामा रहनुहुने उपप्रमुख श्रीराम सर हजुर, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद र शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आज प्रोग्राम चलाउनु हुने सर हजुर, क्यामेरामा रहनुहुने सर हजुर, यसै शाखामा रहनुहुने लिडरज्यूहरू, मादल बजाएर झ्याली बजाएर भजनमा उत्साहित बनाउनु हुने सम्पूर्ण टिममा ईश्वरका आत्मिक सन्तान, पवित्र सन्तान सम्पूर्णमा एकमुष्टमा शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर पिताको योजना, परमात्मा परमेश्वर पिताको इच्छा, परमात्मा परमेश्वर पिताको प्रतिफल हामी सम्पूर्णले पाइरहेका छौँ। परमात्माले दिइरहनु भएको छ, हामीले लिइरहेका छौँ। आशीर्वाद दिनुहुने पिताको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोस्। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर पिताको इच्छा के छ, परमात्मा परमेश्वर पिताको योजना के छ? हाम्रो योजनाले केही हुने छैन। परमात्माको योजना अनुसार सबै कामहरू, कार्यहरू, जति पनि काम र कार्यहरूलाई सफल गराउनु हुने परमात्माको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोस्। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमेश्वर परमात्मा पिताले प्रार्थना गर्ने तरिकाबाट जानुहुनेछ। यो पनि ईश्वरको योजना, ईश्वरको इच्छा। कतिजनाले प्रार्थना कसरी गर्ने होला, प्रार्थना कसरी उच्चारण गर्ने होला भनेर धेरैजनाले भन्नुभएको पनि सुन्नमा आएको छ। त्यसै कारणले परमेश्वरले आज यसै घडी, यसै टाइम, यो समय प्रार्थना गर्ने तरिकाबाट वचनपट्टि जानुहुनेछ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। हे हाम्रा पिता, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। हे हाम्रा पिता, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीलाई आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुट्याउनुहोस्, दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईंकै होस्। आमेन। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वरको स्वर्गबाट गर्नुहुने प्रार्थनाको तरिका, परमेश्वर पिताको राज्य आओस्, परमात्माको इच्छा पुरा होस्, स्वर्गमा हुनुहुने पिता हजुरको नाउँ पवित्र होस्, हजुरको इच्छा पुरा होस्, सदा सर्वदा तपाईंकै महिमा होस्। सुरुको प्रार्थना, लास्टको प्रार्थना, हामीले दैनिक बिहान बेलुका प्रार्थना गर्दाखेरि परमात्माको वचन वचनबाट प्रार्थना, वचन वचनबाट परमेश्वरलाई सबै समस्या सुम्पिँदाखेरि अत्यन्तै राम्रो हुन्छ। अनि दुष्टको मिसाव, दुष्टको शङ्का, दुष्टको आकुरा पलाएर जति पनि कामहरू गरेको थियो त्यो कामहरू गर्न पाउँदैन। परमेश्वरको शुद्ध र पवित्र वचनले हामीलाई सबै प्रकारका दुष्टको कामहरूबाट, परमेश्वरले दुष्टको परीक्षाबाट हाम्रो प्रार्थना परमेश्वरले सुनिसक्नु भएको हुन्छ। सधैँभरि हामीलाई सबै खालका दुष्टको परीक्षाबाट परमात्माले छुटकारा गरिसक्नु भएको हुन्छ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसै गरी परमात्मा परमेश्वर पिताले, किनकि हामीले मानिसहरूका अपराध क्षमा गर्यौं भने, किनकि हामीले मानिसहरूका अपराध क्षमा गर्यौं भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। तिमीहरूले जो कोहीका पनि अपराध क्षमा गर्यौ भने, जो कोहीका कमी कमजोरीलाई क्षमा गर्यौ भने, शत्रुहरूलाई पनि तिमीहरूले क्षमा गर्यौ भने स्वर्गमा हुनुहुने तिम्रा पिताले तिम्रो सबै किसिमका पापहरू, सबै किसिमका कुकर्महरू, सबै किसिमका अन्जानमा गरेका पापहरू सबै स्वर्गमा हुनुहुने तिम्रा पिताले तिम्रो पापलाई क्षमा गरिसक्नु भएको हुन्छ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। शत्रुलाई पनि प्रेम गर। तिमीलाई जति पनि खराब गर्नेहरूलाई तिम्रो बारेमा यसलाई सिद्ध्याउँछु, यसलाई सखाप गर्छु, यसलाई नष्ट गर्छु भन्नेहरूको लागि पनि तिमीहरूले प्रार्थना गर। धन्यवाद स्वरूप त्यो समस्या चढाइदेऊ। तिमीले अरूको लागि जति क्षमा दिन सक्छौ, जति सहन सक्छौ, जति धैर्यता गर्न सक्छौ, अघिबाट नै सबै पापहरू, सबै रोगहरू, सबै समस्याहरू त्यस पासोबाट मैले छुटकारा गरिसकेको हुन्छु। परमात्माले हामी सबैजनालाई सम्झाइरहनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तिम्रो वादीसँग अदालतमा जाँदा बाटोमै मिलाप गरिहाल, बाटोमै मिलाप गरिहाल, नत्र त वादीले तिमीहरूलाई न्यायाधीशको हातमा सुम्पिदेला, न्यायाधीशको हातमा सुम्पिदेला र न्यायाधीशले अधिकृतको हातमा सुम्पिदेला, न्यायाधीशले अधिकृतको हातमा सुम्पिदेला र तिमी झ्यालखानमा पर्नेछौ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। तिमीहरू मेरा सन्तान भएर, तिमीहरू मलाई विश्वास गर्ने सन्तान, मेरो प्रतिफललाई सबैलाई दिने सन्तान, बाँड्ने सन्तानले झै झगडा गरेर तिमीहरू क्रोध नहौ, तिमीहरू नम्रता हौ। जस्ता खालको समस्या आए पनि तिमीहरू मिलाप गरिहाल, तिमीहरूले सहनशीलताको आत्मा मागिहाल, तिमीहरू मिलिहाल, बाटोमै मिल, त्यतिखेरै मिल, त्यसलाई आत्मामा लिएर नहिँड, त्यसको बिउलाई उमार्ने काम नगर। त्यस शैतानको बिउ उम्र्यो भने न्यायाधीशले वकिलको हातमा सुम्पेला, वकिलले सर्वोच्चको हातमा सुम्पेला, त्यो झै झगडा झन लम्बेर जान्छ, कहिल्यै टुङ्ग्याउँदैन। दुष्टको आत्माद्वारा फैसला हुन दिँदैन। तर मेरो आत्माबाट मैले अघिबाटै फैसला गरिसकेको छु। फैसलापट्टि लाग, मेलमिलापट्टि लाग, आनन्दपट्टि लाग।
खुसीपट्टि लाग, मेरो प्रतिफल पाउनको लागि तिमी प्रार्थनापट्टि लाग, तिमी अन्य भाषापट्टि लाग, तिमी धैर्यतापट्टि लाग, पवित्र आत्मा माग। सबैले स्वर्गमा तिम्रा हुनुहुने पिताले यसै पृथ्वीमा पनि सबैलाई पवित्र बनाउँछु। सबैलाई पवित्र बनाउनुको अर्थ हो सबैको आत्मामा बसेर मैले बुझाउँछु, परमेश्वर भन्नुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। साँच्चै म तिमीहरूलाई भन्दछु, एक एक फैसला चुक्त गरुन्जेल तिमीहरू त्यहाँबाट उम्किने छैनौ। तिमीहरू आफैले एक एकलाई तिमीहरूले फैसला गर्न खोज्यौ भने, एक एकमा तिमीहरूले आफैले न्याय गर्न खोज्यौ भने, एक एकको समस्याको आफैले समाधान गर्न खोज्यौ भने, एक एक समस्या आफै लिएर तिमी चिन्ता गर्न थाल्यौ भने तिम्रो समस्या कहिल्यै टुङ्गिने छैन, कहिल्यै पनि तिम्रो काम बन्ने छैन। एक एक फैसला गर्न मलाई देऊ भने सबै तिम्रो चुक्त भइसकेको छ, तिमी सबै कुराबाट मुक्त भइसकेका छौ, परमात्मा भन्नुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। तिमीहरूले यसो भनेका सुनेका छौ, तिमीहरूले यसो भनेका सुनेका छौ, तैँले व्यभिचारी नगर, तैँले व्यभिचारी नगर। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचारी गरिसकेको हुनेछ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। जसले भ्रष्टाचार गर्ने मन गर्छ त्यसले अघिबाटै भ्रष्टाचार गरिसकेको हुन्छ। जसले अरूको बारेमा कुभलो सोच्छ उसले गर्नु पर्दैन, उसले कुभलो गरिसकेको हुन्छ। जसले व्यभिचारीको आत्मा राख्छ उसले व्यभिचारी गर्नु पर्दैन, तर उसले अघिबाटै व्यभिचारीको सजाय भोगिसकेको हुन्छ। परमेश्वरको राज्यमा यस्तो सजाय छ ईश्वरमा। त्यसैले मान्छे अहिले बोलिदिएको त हो नि, के फरक पर्छ र, आज एक दिन कमजोरी भएको त हो नि, के फरक पर्छ र भन्दा भन्दै शैतानले गर्भधारणा गरेर सबै कुरामा नष्ट गरिसकेको हुन्छ। ईश्वरले भन्नुभएको छ, केही कुरा खराब कुरा नसोच, खराब कुरा नबोल, खराब कुरा केही पनि तिम्रो हृदयको पार्टीमा नराख, परमेश्वर भन्नुहुन्छ। त्यसैले हेर्ने आँखा स्वर्गको बनाऊ, बोल्ने मुख स्वर्गको बनाऊ, सुन्ने कान स्वर्गको बनाऊ, सबै आचरणहरू स्वर्गको पवित्र आत्माद्वारा गर्ने चाहत गर, त्यो चाहत म पुरा गर्छु, परमेश्वरले भन्नुभएको छ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। जसले परमेश्वरको वचनलाई सुन्यो, जसले परमेश्वरको वचनलाई सुनेर पालना गर्यो, जसले परमेश्वरको वचन अनुसार चल्ने चाहत गर्यो, जसले परमेश्वरको सत्यतामा अधिकारी बनेर अगाडि बढ्ने चाहत गर्यो, परमेश्वरले त्यसलाई अघि बढाई सम्पूर्ण काम गरिसक्नु भएको हुन्छ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। संसारको सिस्टममा चाहिँ आज गल्ती गरेँ, अब आइन्दा म कहिल्यै गल्ती गर्दिनँ भनेर सजाय भोगेपछि सजायको बावजुद फर्केर आउन सकिन्छ। तर ईश्वरको राज्यमा बुझेर पनि बुझिएन, बुझेर पनि जीवनमा लागू गरिएन भने सधैँभरि शैतानको पश्चातापमा बस्नुपर्छ, सधैँभरि शैतानको परीक्षामा पर्नुपर्छ, सधैँभरि शैतानको पासोमा पर्नुपर्छ। पासोमा पर्नुको अर्थ हो मन कहिल्यै नउठ्नु, पासोमा पर्नुको अर्थ हो समस्याबाट कहिल्यै समाधान नहुनु, रोगी भएर अल्झेर बस्नु, जहिले पनि परमात्माको आत्माको द्वारा अगाडि बढ्न नसक्नु। त्यो पनि एउटा नथाहा पाउने गरी दुष्टले हामीलाई पासोमा पारेर अल्झाएर सतावटमा राखेको हुन्छ। त्यो सतावटबाट मुक्त हुनलाई, त्यो सतावटबाट तिमीहरू छुटकारा पाउनलाई सधैँभरि सकारात्मक सोच, सधैँभरि सकारात्मक बोल, सधैँभरि सही मन बनाऊ, सधैँभरि परमेश्वरको नजरमा तिमी अत्यन्तै असल हौ। परमेश्वरको नजरमा तिमी सधैँभरि स्वर्गको पिताको आत्माको द्वारा योग्यका हौ, प्रतिफल पाउने योग्यका हौ। तिमी एकदमै पवित्र आत्माद्वारा फल फल्ने योग्यका हौ, आशीर्वाद लिने योग्यका हौ, आशीर्वाद सबैलाई दिने योग्यका हौ। खराब देखे पनि तुरुन्तै प्रार्थना गरेर ईश्वरलाई निवेदन गर्ने योग्यका हौ। ईश्वरलाई फुलपाती चढाए जस्तै समस्यालाई चढाउने योग्यका हौ। सधैँभरि तिमी मेरो योजनामा चल। तिम्रो योजनामा के पार्न पर्छ, तिम्रो योजनामा मैले के दिन पर्छ, तिम्रो जीवनमा मैले कस्तो बनाउनु पर्छ, तिम्रो जीवनलाई मैले कति उच्च राख्नुपर्छ, सबै कुरा म जान्दछु परमात्मा भन्नुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा जे पनि हुन्छ राम्रोको लागि हुन्छ, जे पनि हुन्छ गवाईको लागि हुन्छ, जे पनि हुन्छ परमेश्वरको महिमामा बलियो हुनको लागि हुन्छ, परमेश्वरको राज्यमा गहिरो जरा गाड्नको लागि हुन्छ। परमेश्वरको राज्यमा गहिरो विश्वास गर्नुको अर्थ हो फल फल्ने रुखको गहिरो जरा गाड्नु, उन्नतिको गहिरो जरा गाड्नु, फसलको गहिरो जरा गाड्नु। अनि त्यो रुखलाई मलजल कसले गर्नुहुन्छ? परमेश्वरले। त्यसलाई पानी कसले हाल्नुहुन्छ? परमेश्वरले। त्यसलाई फल फल्ने योग्यको कसले बनाउनुहुन्छ? परमेश्वरले। सबै कुरामा हरभर बनाएर मनलाई परिवर्तन गर्ने, व्यवहारलाई परिवर्तन गर्ने, स्रोतलाई परिवर्तन गर्ने सबै इच्छा परमेश्वरको छ। हामीले सधैँभरि हाम्रो इच्छा भनेर परमेश्वरले प्रार्थना गर भन्नु भएन। मेरो इच्छामा तिमीले प्रार्थना गर, मेरो इच्छामा सबै शब्द बोल, मेरो इच्छामा तिमी सबै कुरा माग, तिम्रो इच्छा अघि बढे पुरा भइसकेको छ। परमात्माले हामीलाई यसरी सम्झाउनु भएको छ। त्यसैले मेरै छोरा राम्रो होस्, मेरै छोरी राम्रो होस्, मेरै श्रीमान राम्रो होस्, मलाई नै राम्रो होस् भनेर प्रार्थना गरेर पाइँदैन। हामीले प्रार्थना कसरी गर्नु पर्यो? देशभरि सबैको राम्रो होस्, सबैको परिवारमा राम्रो होस्, सबैको घरमा राम्रो होस्, जगतैभरि तपाईँको महिमा होस्, स्वर्गमा हुनुहुने पिता हजुरको नाउँ पवित्र होस्। सबैलाई पवित्र आत्माद्वारा सम्पूर्ण बनाइसक्नु भएको छ, सबैलाई आशीर्वादको योग्यको बनाइसक्नु भएको छ। धनको आत्मा जगतैभरि सबैलाई दिइसक्नु भएको छ, बुद्धिको आत्मा सबैलाई दिइसक्नु भएको छ, धैर्यताको आत्मा सबैलाई दिइसक्नु भएको छ, धनको आत्मा सबैलाई दिइसक्नु भएको छ, प्रेमको आत्मा सबैलाई दिइसक्नु भएको छ। शैतानले छलको आत्मा बनाएर राखेको थियो भने निर्दोष आत्मा सबैजनालाई दिइसक्नु भएको छ। एक अर्कामा प्रेमको भावना हालिसक्नु भएको छ। धनको आत्मा सबैलाई दिइसक्नु भएको छ। वचनको आत्मा सबैलाई दिइसक्नु भएको छ। सबैजनालाई एक अर्कामा भाइचारमा मेलमिलाप गर्ने आत्मा येशूको नाउँमा दिइसक्नु भएको छ। शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोस्। सबै चुहिने झोला जगतैभरि चुहिने झोला परमेश्वरले बन्द गरिसक्नु भएको छ। ढुकुटीमा भएका कुरा नझिकिकन छरिएकोले खान पुग्ने योग्यको आशिषमा परमेश्वरले जगतैभरि बदलिसक्नु भएको छ। यसरी प्रार्थना गर्नुहोस् त, तपाईँको कहाँबाट कहाँबाट परमेश्वरले तिम्रो लागि लाउ सन्तान, तिम्रो लागि लाउ सन्तान, मेरो बच्चा तिमी बालकै छौ, तिमी केही जान्दैनौ, तिम्रो बारेमा तिम्रो भविष्यवाणी गर्ने, तिम्रो अगमबाणी गर्ने, तिम्रो प्रार्थना गर्ने, तिमीलाई सम्पन्न गर्ने सबै तरिका तिम्रो भित्र हालिदिएको छु, तिम्रो आत्मा भित्र हालिदिएको छु। धनको आत्मा तिमी भित्रै छ, प्रेमको आत्मा तिमी भित्रै छ, नम्रताको आत्मा तिमी भित्रै छ, सत्यताको आत्मा तिमी भित्रै छ। मेरो आशीर्वाद नै तिमीलाई खन्याइदिएको छु, मेरो बुद्धि नै तिमीलाई खन्याइदिएको छु, मेरो आनन्द नै तिमीलाई खन्याइदिएको छु। सबै भूतहरूलाई हटाउने अधिकार नै तिम्रो आत्मामा खन्याइदिएको छु। परमात्माले हामीलाई यसरी वचन दिनुभएको छ। सबै उहाँको सत्यताको कुरा भण्डारै हामी प्रत्येकको आत्मामा खन्याइदिनु भएको छ ईश्वरले। त्यसैले त आज हामी सबैजनाले भूतहरू हटाउन सकेका छौँ। क्यान्सर रोगलाई हट भन्दा चट भएको छ। मुटु रोगीहरू येशूको नाउँमा हट भनेपछि चट भएको छ। आज रोगहरू, बिमारहरू, अशान्तिहरू जति पनि दलदलमा परेकाहरू आत्मा, त आत्मालाई डाइभ गरेर काम गर्ने आत्मा, सोचलाई बिथोलेर काम गर्ने आत्मा, सबैको मनलाई खटपट गराउने आत्मा, विश्वासलाई खटपट गराउने आत्मा, त भूत आत्मा, त दासत्वको आत्मा, त कमजोरी आत्मा, त पुरानोवाला आत्मा, त जति पनि झुट्टो आत्मा छस्, जति पनि कमजोरी आत्मा छस्, जति पनि हावा बनेर, जति पनि आत्मा बनेर मृतक आत्मा भएर काम गर्ने भूत आत्मा, आजबाट तँलाई हुकुम गर्छु, यो शरीरलाई छोडेर हट, सबै समस्याबाट येशूमा हट भनेपछि सबै प्रकारका रोगहरू येशूको नाउँमा हटेको छ। त्यसैले आज हामीले येशूको नाउँमा सबै भूत आत्माहरू हटाउने अधिकार पाएको छौँ। येशूको नाम लिएपछि भूतात्मालाई भूकम्प आउँछ। येशूको नाम लिएपछि भूतात्मा पहिल्यै त्यसको कामहरूलाई अन्त्य भएको हुन्छ। त्यसले कहाँबाट काम गर्ने त्यसले पत्तो नै पाउँदैन, त्यसले मेसो नै पाउँदैन। परमेश्वरको मेसोले सबै काम भइरहेको छ। ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा परमात्मा परमेश्वर पिताको योजनाले आज कति ठुला ठुला गवाई, मुटुको बिरामी भएर होस नआएको, बोल्न नसक्ने व्यक्तिलाई परमेश्वरले धड्कन बढाइदिनु भयो। डाक्टरको द्वारा, अक्सिजनद्वारा, सिलिन्डरको अक्सिजनद्वारा सपोर्ट दिनुहुन्थ्यो, तर परमेश्वरले बिना पैसा, बिना डाक्टर, बिना सिलिन्डर, बिना पाइप परमेश्वरले भित्रबाट मुटुको धड्कन आफै खोतबाट बढाउनु भयो। आज हामीले गवाई सुन्यौँ नि, स्वयं परमेश्वरले भित्र आत्मामा बसेर मुटुको धड्कनको लेभल आफै खोतबाट बढाइरहनु भएको छ। 90% चाहिन्छ, 100% चाहिन्छ, कति पर्सेन्ट चाहिन्छ आफ्नो सन्तानलाई, त्यति नै पर्सेन्ट आजबाट परमेश्वरले अरू लेभलमा खुद आफै भएर काम गरिसक्नुभयो। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। संसारमा असम्भव होला, संसारमा सबै ढोका बन्द होला, संसारमा सबै तिम्रो बुद्धिले गरेका कुराहरूबाट थाक्यौ होला, सधैँभरि तिमी कमजोरी भयो होला, तर त्यतिखेरै मलाई पुकार गर त, त्यतिखेरै मलाई निवेदन सहित धन्यवाद स्वरूप चढाइदेऊ त, त्यतिखेरै म तिम्रो साथमा हाजिरा भइसकेको हुन्छु। त्यतिखेरै तिम्रो कामलाई समाधान एक एक मैले दुष्टको परीक्षाबाट मैले छुटकारा गरिसकेको हुन्छु, परमेश्वरले भन्नुभएको छ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसैले आज घरको बिमार, मनको बिमार, शरीरको अङ्ग प्रत्यङ्गका, आत्माका चोटको विराम परमेश्वरले सबै चोटलाई मलमपट्टि गर्नुभयो। स्वर्गको मलमपट्टि यो वचन हो, स्वर्गको मलम यो वचन हो। स्वर्गको उपचारको 1000 एमजेडको दबाईको डोजको भन्दा पनि करोड एमजेडको डोजको उपचार यही वचनको द्वारा सम्पूर्णलाई भइरहेको छ। विश्वास गरेर, धैर्यता गरेर, प्र्याक्टिकल गरेर हेर्नुहोस्। 1000 एमजेडको डोजले भ्याएन भने एन्टिबायोटिकको डोज चलाउनु पर्छ, तर एन्टिबायोटिकको डोज भन्दा पनि खतरा त्यो कीटाणुहरू मर्ने यो स्वर्गको वचनको डोजले सबै किसिमका हाम्रो जीवनमा किरा बनेर, भाइरस बनेर, आत्मालाई डाइभ गरेर काम गर्ने भूतहरू, धनका किरा, मनको किरा, व्यवहारको किरा, सोचको किरा, विश्वासको किरा, जति पनि आचरणहरूका किराहरू सबै यो वचनद्वारा येशूको नाउँमा नष्ट भइसकेको छ। ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा जाँदा जाँदै हजुरहरूको घरमा, परिवारमा, अन्न अनाजमा, बिजनेस व्यवसायमा भरिपूर्ण आशीर्वाद, भरिपूर्ण उन्नति, भरिपूर्ण आत्मिकता भरिपूर्ण, शक्ति भरिपूर्ण, धैर्यता भरिपूर्ण, सम्पूर्णलाई आशीर्वादमा ईश्वरले भरिपूर्ण आशीर्वादमा बदलिसक्नु भएको छ भन्दै, सबै कुरामा सम्पन्न गरिसक्नु भएको छ भन्दै, सबै कुरामा एकदमै सर्वशक्तिमान परमेश्वरको अर्थ सबै काम गरिसक्नु भएको छ भन्दै हजुरहरूको माझबाट म बिदा हुने अनुमति लिन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद, येशू मसीहको नाममा।